हेलो एभ्रिवान, आज हाम्रो टपिक छ करेक्सन, बिजनेस स्ट्याटिस्टिक्स बिबिएस अन्तर्गत, अथवा यो क्वेसन चाहिँ अरू क्लासको लागि पनि मिल्छ। बिबिएस फर्स्ट इयरमा खास गरी यो क्वेसन 2 मार्क्समा प्रायः जसो आउने गरेको छ, 2 मार्क्सभन्दा बढीमा पनि आउन सक्छ। यसको लागि करेक्सनका 5वटा स्टेप हुन्छन्, त्यति 5वटा स्टेप जान्यो भने चाहिँ यो हिसाब सजिलै गर्न सकिन्छ र क्वेसनले हल्का झुक्क्याउन खोजेको हुन्छ, त्यो गिभन के हो भनेर पत्ता लगाउन सक्यो भने हाम्रो करेक्सनको हिसाब सजिलै मिल्छ। करेक्सन भन्दा बित्तिकै के करेक्ट गर्ने, केही गलत छ त्यहाँ त्यसलाई करेक्ट गर्ने। करेक्ट गर्नलाई प्रोसिड्युर भनेर छ, तरिका प्रक्रिया। के दिएको हुन्छ, एन दिएको हुन्छ, एउटा इन्करेक्ट मिन दिएको हुन्छ, इन्करेक्ट एसडी दिएको हुन्छ, इन्करेक्ट भ्यालु दिएको हुन्छ अनि करेक्ट भ्यालु दिएको हुनसक्छ, या त इन्करेक्ट भ्यालु दिएर करेक्ट भ्यालु नभएको पनि हुनसक्छ, त्यो हटाएको पनि हुनसक्छ। त्यो यस्तो क्वेसनहरू हामी अहिले गर्छौँ। 3 टाइपको क्वेसन मैले आजको भिडियोमा राखेको छु, तिनटै डिफ्रेन्ट डिफ्रेन्ट छ, ध्यान दिनु होला। र भिडियो स्लो भए फास्ट फरवर्ड गरेर हेर्दा हुन्छ, तर पढाउन बुझ्नलाई चाहिँ स्लो हेर्दा ठिक। अब करेक्सन गर्नलाई करेक्ट केही गल्ती हुन्छ, यो क्वेसनले दिएको मिन र एसडी गल्ती हुन्छ, त्यसको करेक्ट गर्नलाई के गर्नु पर्यो, find summation x by using mean. Summation x पत्ता लगाउने, यो सुरु इन्करेक्ट मिन दिएको हुन्छ, इन्करेक्ट समेसन एक्स आउँछ। त्यसपछि find summation x square by using SD. एसडीको formula, अब मिनको फर्मुला के हो, समेसन एक्स अपन एन, यो थाहा हुनु पर्यो। अघिल्ला क्लासहरूको भिडियो रेगुलर हेर्नुभयो भने यो फर्मुला त धेरै ठाउँ आएको छ मिनको। अनि एसडी यो इन्डिभिजुअल सिरिजको लागि हो। एसडी पनि summation x square upon n र समेसन एक्स अपन एनको होल स्क्वायरको अन्डर रुट गरिन्छ होललाई। अनि प्रोसिड्युरमा पहिलो समेसन एक्स पत्ता लगाउने, इन्करेक्ट समेसन एक्स आउँछ, अनि इन्करेक्ट समेसन एक्स स्क्वायर आउँछ दोस्रो स्टेप। तेस्रो स्टेपमा समेसन एक्स करेक्ट निकाल्न पर्यो, अघि त इन्करेक्ट दिएको थियो, करेक्ट निकाल्नलाई के गर्ने, इन्करेक्ट समेसन एक्स यो सुरुबाट आयो, माइनस इन्करेक्ट एक्स भ्यालु दिएको हुन्छ त्यहाँ इन्करेक्ट एक्सको, अनि करेक्ट एक्स करेक्ट पनि भ्यालु दिएको हुन्छ त्यो हाल्ने, अनि करेक्ट समेसन एक्स स्क्वायर निकालेपछि incorrect summation x square minus incorrect x square plus correct x square गर्ने। कसरी गर्ने क्वेसन हेरेपछि बुझिन्छ। अनि पाँचौँ पोइन्टमा छ find correct mean and SD using correct summation x and correct x square. Correct summation x र करेक्ट समेसन एक्स स्क्वायर प्रयोग गरी मिन र एसडी पत्ता लगाउने। मिन पत्ता लगाउनलाई समेसन एक्स करेक्ट हुनु पर्यो र एसडी पत्ता लगाउनलाई correct summation x square use गर्नु पर्यो। अब हामी क्वेसन गरौँ। 3 टाइपको क्वेसन भनेको छु। क्वेसन टाइप 1 मा यस्तो छ, the mean and standard deviation of 10 observation. 10 observation, observation कतिवटा आइछ 10 भनेपछि एन कति आइछ 10। गिभन लेखिहालौँ, सल्युसन गिभन एन 10 रहेछ। वेयर क्यालकुलेट एज 40, 40 के हो मिन, अगाडि के भने मिन, यो मिन 10 होइन, 10 अब्जर्भेसनको मिन रहेछ कति, मिन 40 रहेछ, मिन भनेको इन्करेक्ट मिन हो, यो 40 रहेछ। अनि एसडी कति रहेछ, इन्करेक्ट एसडी भनेको 8 रहेछ रेस्पेक्टिभली भन्यो नि त, अगाडिको अगाडि पछाडिको पछाडि। तर यो 10 चाहिँ मिन होइन, अब्जर्भेसन हो भनेको एन हो। त्यस्तै लेटर अन वाइल चेकिङ, केही समयपछि चेक गर्दाखेरि के भेटियो भन्दा it is found that an observation 35 was incorrectly taken as 53। 35 हुनुपर्ने चिज हामीले कति लियो 53 भनेपछि wrongly taken as 53, wrong कुन रहेछ 53, इन्करेक्ट एक्स भनेको कति रहेछ 53। त्यस्तै करेक्ट एक्स भनेको 35 हुनुपर्नेमा 53 लियो भनेपछि 35 रहेछ, 35 रहेछ। यो गिभन टिप्न जान्नु पर्यो पहिलो कुरा। अनि अर्को कुरा के छ भन्दा अब हामी गिभन टिपियो, गिभन टिपेपछि अर्को कुरा के गर्नु पर्यो, प्रोसिड्युर नम्बर 1 मा जानु पर्यो। गिभन टिप्यो, यो गिभन एन आयो, incorrect mean, incorrect SD, incorrect value of x, correct value of x टिपियो।
अब पोइन्ट वानमा के भने find summation x by using mean भनेपछि now मिनको फर्मुला के? Summation x upon an. अब मिन कति दिएछ? Incorrect mean 40, 40 equal to summation x देखा दिए छैन, यो त हामीलाई निकाल्ने हो। एन दिएछ कति? 10। Or summation x equal to cross गुणन हुन्छ, यहाँ 1 हुन्छ, यो र यो क्रस हुन्छ। समेसन एक्स इन्टु 1 भनेको समेसन एक्स नै भयो, इक्वल टु 40 into 10 or summation x equal to 40 into 10 भनेको 400 भयो। हाम्रो इनकरेक्ट समेसन एक्स कति आयो? 400 आयो। अब पहिलो पोइन्ट भ्याइयो, इनकरेक्ट समेसन एक्स आयो, फाइन्ड समेसन एक्स भनेछ, यो आयो। अब दोस्रो point find x square by using SD। अब हामीलाई अगेन के गर्नु पऱ्यो? एसडीको फर्मुला लाउनु पऱ्यो। SD equal to summation under root summation x square upon n minus summation x upon Enco whole square, यो फर्मुला थाहा हुनु पऱ्यो। अब हामीलाई इनकरेक्ट एसडी दिएछ कति? 8, 8 एसडी भनेको 8 equal to summation x square दिएछ, दिएछ छैन, हामीले निकाल्ने हो। एन कति छ? 10 माइनस समेसन एक्स कति छ? इनकरेक्ट समेसन एक्स यहाँ आएको छ 400, हो यो 400 हालिदिने, डिभाइडेड बाई एन कति हाल्ने? 10 को के गर्ने? स्क्वायर। अब फेरि अर लेखौँ, 8 को 8 summation x square upon 10 minus 400 upon 10 भनेको 40, 40को स्क्वायर। स्टेप बाई स्टेप गर्छु। 8 इक्वल टु जम्प गर्नु पाइन्छ स्टेप जाने भने summation x square divided by 10 minus 40को square 16, 0 छ, अझै दुईवटा जिरो थप्नु पर्यो। सरी, एउटा जिरो, एउटा जिरो। अब अर लेखौँ, 8को 8 लेखौँ, समेसन एक्स स्क्वायर माइनस, अब यसको पनि तल 10 गराउनलाई के गर्नु पर्यो? यो 10ले माथिकोलाई नि गुणन गर्नु पर्यो, तल पनि गुणन गर्नु पर्यो। माथि पनि गुणन गर्दा 1600, तल पनि गुणन गर्दा 1600, 10ले गुणन गर्दा अझै एउटा जिरो बढ्यो, होल डिभाइड बाई 10 लेख्न पाइयो, पाइयो है। यति चाहिँ जान्नु पर्यो, यो त बच्चा बच्चीले पनि जानेको हुन्छ यो त। 8, अब यो नलेखौँ, अब के लेखौँ? Squaring both side, SQUARING, squaring on BOTHSIDES we get. Square गरौँ है त, के हुन्छ हेरौँ। 8को स्क्वायर इक्वल टु अर लेखिदिएँ, summation x square minus 16,000 divided by कति छ? 10। यसको पनि स्क्वायर गरिदिएँ। स्क्वायरले रुटलाई के गर्छ? काट्छ, काटिदियो। ल, अरू 8को स्क्वायर भनेको 64, 64, स्क्वायर त हट्यो, summation x square minus 16,000 divided by 10 भयो, स्क्वायर त हट्यो। अब यहाँ के हुन्छ? फेरि क्रस हुन्छ, 64 into 10 equal to summation x square minus 16,000। अब 64 इन्टु 10 भनेको 64 0 भयो, यो माइनसमा छ, यता आउँदा के भयो? प्लसमा 16123 equal to summation x square or 16640 equal to summation x square. यसलाई यता ल्याउनु पाइयो, यता र उता लेख्न पाइयो, summation x square equal to 16,640 पाइयो। अब यो के आएको हाम्रो? Incorrect RRECT incorrect summation x square आयो। कति आयो? 16,640। अब हाम्रो दोस्रो प्रोसिड्युर पनि सकियो होला, सकियो। अब के झिक्न पर्ने रहेछ?
Correct x summation x, sorry, correct summation x। ल जाऊँ, त्यसको तेस्रो पोइन्टले जे भनेको त्यही निकालौँ। करेक्ट समेसन एक्स होइन, we know that लेखौँ, that correct summation x equal to formula के हो? Incorrect summation x minus incorrect x plus correct x। Correct summation x छ छैन, इनकरेक्ट समेसन एक्स हाम्रो यहाँ आएको छ, 400 आएको छ कि कति आएको छ? 400 आएको छ है। इनकरेक्ट समेसन एक्स 400 छ, माइनस हाम्रो गिभनमा इनकरेक्ट एक्स कति छ? इनकरेक्ट एक्स छ 53, 53लाई लेस गर्नु पर्यो, माइनस 53 प्लस एड गर्नु पर्यो कति? 35। करेक्ट एक्स कति हो? 35। 400 माइनस 53 प्लस 35 गर्दा कति हुन्छ? अब क्यालकुलेटरमा हानिहाल, 382 होला। अब यो स्टेप पनि भ्याइयो, करेक्ट समेसन एक्स पनि आयो। अब के चाहियो? करेक्ट समेसन एक्स स्क्वायर चाहियो भनेछ। करेक्ट समेसन एक्स स्क्वायर निकाल्नलाई के गर्ने? Incorrect summation x square minus incorrect x square plus correct x square गरिदिइहालौँ। यो पनि के छ र? Correct summation x square equal to incorrect, कपीमा यो फर्मुला जति लेख्यो त्यति याद हुन्छ, x square minus incorrect x square plus correct x square। अब incorrect x summation x square भनेको 16,640 आएको थियो, 16,640 minus incorrect x square, x square भनेको कति? इनकरेक्ट भनेको 53को स्क्वायर प्लस करेक्ट भनेको कति हो? 35को square, 16,640 minus 2809 plus 35को square भनेको 1225, this is equal to 15,056, 15,056 correct summation x square रहेछ। अब चौथो स्टेप पनि भ्याइयो, करेक्ट समेसन एक्स स्क्वायर पनि आयो। अब हामी जानु पऱ्यो कहाँ? पाँचौँ स्टेपमा। पाँचौँ स्टेप के भनेछ? Find correct mean and SD using correct summation x and summation correct summation x square। अब बल्ल हामीलाई के पत्ता लगाउन छ भन्दा therefore correct mean bar equal to correct summation x upon n। Correct summation x कति आयो? 382, 382 divided by 10, this is equal to 38.2। त्यसपछि अब अर्को के पत्ता लगाउनु पर्यो? Correct SD, correct summation x CORRECT correct summation x square upon n। यो करेक्ट लेख्न झ्याउ लाग्यो, जान्ने होइन नि, x summation x square upon n minus summation x upon n लेखे पनि हुन्छ, तर करेक्ट लेखेपछि अब हामी करेक्ट निकाल्दैछौँ भन्ने थाहा हुन्छ। स्क्वायर भयो। अब करेक्ट समेसन एक्स स्क्वायर हाम्रो कति आएको थियो? 15,056, 15,056 divided by n कति थियो? 10 minus correct summation x upon n भनेको यो समेसन एक्स अपन एन भनेको कति? 38.2। मिन झिकिसकेसम्म नि त्यही भ्यालु राखिदियो भयो। अब यो कति आयो? 1505.6 minus 1459.24, this is equal to 46.36, this is equal to 6.81।
करेक्ट मिन र करेक्ट एसडी कति आयो? करेक्ट मिन आयो 38.2 र करेक्ट एसडी आयो 6.81। प्रोसिड्योर त्यही हो, फर्मुला कहाँ लगाउने र गिभन के हो भनेर जानेपछि हुन्छ। ल, अर्को पनि क्वेसन गरिहालौँ। यसको चाहिँ म केही हिन्ट दिन्छु, त्यसैबाट गर्ने। Mean and SD standard deviation of 80 students भनेपछि एन कति आइछ? 80 आइछ। In a class were calculated as 60। Incorrect mean भनेको कति आइछ? 60। अनि इनकरेक्ट एसडी भनेको कति आइछ? 20। Later on, while checking it, it is found that the marks 26 and 38 of two students were wrongly taken as 62 and 83। अब यसमा के हो? हाम्रो रङली टेकन कति हो? 62। इनकरेक्ट एक्स कति आइछ? दुईवटा छ यहाँ। Incorrect x I, incorrect x equal to कति छ? रङली टेकन एज हुनुपर्ने कति? 26 र 38 भयो कति? 62 र 83, 62 and 83। अनि करेक्ट कति हो? करेक्ट एक्स भनेको कति हो? 26 एन्ड 38 हो। टाइपिङ मिस्टेक भएछ, अगाडिको पछाडि, पछाडिको अगाडि नम्बर टाइपिङ गरेर। यहाँसम्म त गिभन त लेख्न जान्नु पऱ्यो। यसमा दुईवटा गिभन छ एक्समा। अब के गर्ने हो? मिन झिक्नलाई त्यही फर्मुला लगाउने मिनकै। यसमा इनकरेक्ट मिन कति आउँछ? करेक्ट मिन आफै गर्ने है, यो म हिन्ट मात्रै दिन्छु, आफै गऱ्यो भने जानिन्छ। इनकरेक्ट समेसन एक्स आउँछ यहाँ 4800। त्यस्तै इनकरेक्ट समेसन एक्स स्क्वायर निकाल्नलाई कुन फर्मुला लगाउने? एसडीको फर्मुला लगाउने। अनि यस्तै गर्दै इनकरेक्ट समेसन एक्स स्क्वायर आएको थियो, त्यो स्क्वायरिङ बोथ साइड गरेर कति आएको थियो? त्यस्तै गरी गर्दाखेरि यहाँ पनि एउटा भ्यालु आउँछ, त्यो हो 3,20,000। त्यस्तै गरी अब हामीलाई थाहा छ फेरि के पत्ता लगाउनु पर्छ। यहाँसम्म भ्याइयो है हाम्रो त्यो हिसाब अनुसार। अब we know that correct summation x हामीलाई पत्ता लगाउन छ। Correct summation x equal to formula incorrect summation x। Incorrect summation x कति छ? ए, इनकरेक्ट समेसन एक्स हो है, यहाँ मैले एक्स बार लेखेरै छु। Summation x, incorrect summation x भनेको 4800, 4800 minus incorrect x। अब इनकरेक्ट एक्समा के गर्ने भन्दा 62 र 83 दुइटैलाई घटाइदिने। फेरि ब्राकेटमा होइन, ब्राकेटमा प्लस गर्ने होइन, छुट्टै 62 माइनस 63, ब्राकेटमा यस्तो गरेर प्लस गरेर घटाउन नि पाइयो। फेरि मैले कुन ब्राकेटमा होइन भन्न खोजेको भन्दा यो ब्राकेट दिएर फेरि यहाँ माइनस गरेर घटाउने होइन। 4800 माइनस कति छ? 62 and 83, 62 minus 83। त्यस्तै प्लस के गर्ने? प्लस पनि दुईवटा भ्यालु दिएको छ, के के दिएको छ? 26 प्लस करेक्ट जे जे छ त्यसलाई जोड्ने 38। यो गर्दाखेरि कति आउँछ? करेक्ट, यो करेक्ट समेसन एक्स कति आउँछ? 4719 आउँछ। अनि के पत्ता लगाउनु पर्यो फेरि? Correct summation x square, incorrect summation x square। Incorrect summation x square कति थियो? 3,20,000, 20,000 थियो। माइनस यसमा 62को स्क्वायर माइनस 83को स्क्वायर, 83को स्क्वायर प्लस 26को स्क्वायर प्लस 38को स्क्वायर गर्नु पर्यो। दुईवटा भ्यालु गर्नु पर्यो कि जुन इनकरेक्ट छ त्यसमा माइनस साइन हाल्न पर्यो, जुन करेक्ट छ त्यसमा प्लस साइन हाल्न पर्यो। त्यति थाहा पाए भयो। ए, यो त इनकरेक्ट हो नि त, करेक्ट निकाल्दैछौँ हामीले, यो भ्यालु राख्ने होइन, सरी।
करेक्ट CORRECT summation x square लेख्नुपर्ने। थोरै धेरै मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई ध्यान दिनु पर्यो र मिस्टेक छ भने कमेन्ट पनि गर्नु पर्यो। अब करेक्ट मिन र एसडीको त फर्मुला लगाइदिएपछि आइहाल्छ। अब अरू त सबै भए यो यही यो एसडीको फर्मुला लगायो भने करेक्ट मिन र करेक्ट एसडी आउँछ। अब एउटा अलि फरक टाइपको क्वेसन छ, त्यो चाहिँ म पुरै गरिदिन्छु। दुईवटा भ्यालु छ भने दुईवटा भ्यालु घटाउने, त्यो चाहिँ सम्झिनु पर्यो। अब फरक टाइपको त छ भने के फरक छ? The mean and SD of marks of 45 students in a class were observed as 30 and 5 respectively. कतिको? अब सोलुसन लेखिहालौँ। एन नम्बर कति? मार्क्स अफ 45 स्टुडेन्ट्स भनेपछि 45 students in a class were observed as 30। 30 के हो? मिन के हो? इनकरेक्ट मिन। मिन कति थियो? 30। इनकरेक्ट एसडी, इनकरेक्ट एक्सडी छ 5, यहाँसम्म भयो। Respectively. Later on it is founded that the marks 24 and 30, 24, 32 and 20, तिनटा 3 students were founded to be incorrect. तिनटाको incorrect x कति आइछ? 24, 32 and 20 आइछ। 3 students were founded to be incorrect, incorrect छ। Find mean and SD by excluding, एक्सक्लुडिङलाई omitting पनि भनेको हुनसक्छ। The incorrect value, excluding भनेको के हो? हटाउने बाहेक, त्यो बाहेक यो तिनवटा स्टुडेन्ट्सको बाहेक मिन कति हुन्छ भनेर क्वेसनले हामीलाई सोध्यो। भनेपछि हाम्रो प्रोसिड्युर सेम हो, करेक्ट एक्सको ठाउँमा 0 भयो, करेक्ट एक्स भनेर लेख्न अब लेखिराख्नु परेन 0 भएपछि। भनेपछि अब हाम्रो फर्स्ट स्टेप के हो? मिन पत्ता लगाउने हो। पहिला मिन पत्ता लगाउने हो। We have मिनको फर्मुला के हो? Summation x upon n. Mean 30 दिएछ, समेसन एक्स कति छ? छैन, यही निकाल्ने हो। एन कति छ? 45। Summation x equal to 45 into 30। Incorrect ECT summation x equal to 45 into 30 कति हुन्छ? 1350। अब के पत्ता लगाउने अर्को स्टेपमा? इनकरेक्ट समेसन एक्स स्क्वायरको लागि के पत्ता लगाउने हो? Again SD equal to एसडीको formula summation x square upon n minus summation x upon n को होल स्क्वायर। फर्मुला सम्झिनु पऱ्यो। इनकरेक्ट एक्सडी दिएछ हामीलाई कति? 5 equal to summation x square upon n, summation x square upon n भनेको 45, समेसन एक्स स्क्वायर निकाल्ने हो। समेसन एक्स दिएछ 1350 डिभाइडेड बाई 45को होल स्क्वायर। मिनको भ्यालु राखिदिए पनि भयो है। त्यहाँ 5 छ, अब म अलि डाइरेक्ट गर्छु। Summation x square divided by 45 minus 1350 divided by 45 गर। 45 गर्दा 30 आउँछ। त्यहाँ हामीलाई क्वेसनले दिएछ 30को स्क्वायर भनेको 900 हुन्छ। 900 5 equal to summation x square minus 900 into 45 गर्नु पऱ्यो। 900 इन्टु 45 गर्नु पऱ्यो। 40500 divided by 45। हर एउटै गराउनु पऱ्यो नेपाली मिडियममा पढेकोहरूलाई, दुईतिरै के गर्नु पऱ्यो? हर एउटै गर्नु पऱ्यो तलपट्टिको। अब के गर्ने? Squaring both side we get 5को square भनेको 5 25 इक्वल टु स्क्वायरले के गर्यो?
यो रुट हट्यो भनेपछि summation x square minus 40500 divided by 45 रह्यो। के भयो? फाइभको square equal to under root summation x square minus 40500, 45को square गर्दाखेरि यसले रुट हट्यो। त्यही भएर 25 इक्वल टु त्यति, 25 into 45 equal to summation x square minus 40500। अब 25 into 45, 25 into 45, 1125, 1125 plus, यता माइनस थियो, यता जाँदा प्लस 40500। गर्दाखेरि कति आयो? 4 plus 4500, 41625। ए सरी, यहाँ त होइन, तल्लो स्टेपमा है। यो त समेसन एक्स स्क्वायर भयो। अर लेख्न छुटेछ। 41625 equal to summation x square. Incorrect summation x square कति आइछ? 41625। अब क्वेसनले के भनेछ? तिनवटा नम्बर एक्सक्लुडेड भने अथवा एक्सक्लुडिङ अथवा ओमिटिङ जे पनि भन्न सक्छ। हटाउने बुझ्नु पर्यो। हटाउने भन्दा बित्तिकै अब के भयो? अरू सब सेम थियो, यसमा यति फरक के भयो भन्दा here n, now n equal to सुरुमा कति थियो? 45। हटायो कतिवटा? 3 स्टुडेन्ट्सको नम्बर हटायो। 45 माइनस 40 ए माइनस 3 भनेको 42 भयो। भनेपछि अब नयाँ एन आइछ 42। अब करेक्ट मिन झिक्नलाई के गर्नु पर्यो? Correct upon summation x upon n। Correct summation x भनेको कति हो? करेक्ट समेसन एक्स हाम्रो यहाँ माथि आएको थियो 1350 हो र? होइन होइन होइन, हामीले त इनकरेक्ट झिक्यौँ, करेक्ट त हाम्रो झिक्नै छ। यो स्टेपभन्दा अगाडि के गर्नु थियो? हाम्रो correct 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 summation x equal to incorrect summation x कति थियो? इनकरेक्ट समेसन एक्स 1350 अनि समेसन करेक्ट इनकरेक्ट एक्स भनेको 24। Correct summation x equal to incorrect summation x minus incorrect summation x plus correct summation x लेख्नु पऱ्यो, परेन किनकि छैन, छैन भनेपछि जिरो हो, जिरो भएपछि यहाँ फर्मुलामा लेखेर फरक पर्दैन। Incorrect x summation, incorrect summation x होइन, इनकरेक्ट एक्स मात्र, इनकरेक्ट एक्स 24, एउटा इनकरेक्ट भनेको 24 छ, अर्को 32 छ, अर्को 20 छ। गिभनमा हामीले टिपिसकेका छौँ। यो आयो कति? 1274। त्यस्तै करेक्ट समेसन एक्स स्क्वायर निकाल्नलाई incorrect summation x square minus incorrect x square. Incorrect summation x square कति छ? 41625 माइनस इनकरेक्ट एक्स स्क्वायर भनेको 24को स्क्वायर माइनस 32को स्क्वायर माइनस 20को स्क्वायर। यो गर्दाखेरि कति आउँछ? 39625। अब एन कति छ? बल्ल आयो एनको पालि। N now n equal to 45 थियो सुरुमा, माइनस तिनवटा एक्सक्लुड गरिदियो भनेपछि कति भयो? 42। अब हामीलाई के झिक्न छ? करेक्ट समेसन एक्स होइन, करेक्ट मिन झिक्न छ। करेक्ट मिन र करेक्ट मिन भनेको correct summation x upon n। Correct summation x कति आयो? 1274, 1274 divided by 42 equal to 30.33। अब अर्को के झिक्न पर्छ लास्टमा? Correct XT, correct ST, correct summation x square upon n minus correct summation x upon n को whole square। Correct summation x square भनेको कति? 13,625, 13,9625, 39,625 divided by n भनेको अबको एन कति हो? 42 हो। माइनस 45 राख्यो भने बिग्रिन्छ है। समेसन एक्स अपन एन भनेको कति छ? 30.33 को स्क्वायर गर्नु पऱ्यो अरे। यसलाई हिसाब गर्दाखेरि कति आउँछ? 943.45 minus 919.91, this is equal to 4.85। A under रुटमा होइन, अन्डर रुटमा होइन, 943.45 minus 919.1, 23.54, this is equal to, यसलाई अन्डर रुट गरिदिउँ, 4.85 आयो। Therefore लेखिदिउँ लास्टमा, therefore correct mean and SD of 42 students is कति आएको थियो मिन? 30.33, 30.33 and 4.85 RESPECTIVEL respectively। ल, आजको हाम्रो करेक्सनवाला च्याप्टर पनि भ्याइयो। दुईवटा भयो, दुईवटा माइनस गर्नुपर्छ, एक्स दुईवटा छन् भने। अनि यहाँ एक्सक्लुडेड ओमिटेड भन्यो भने एन पनि केही परिवर्तन हुन्छ भन्ने बुझ्नु पऱ्यो। हाम्रो प्रायः जसो आउने क्वेसन तिनवटा टाइपको क्वेसन गरिदियो। अब प्रोसिड्युर यही हो, यही तरिकाले सल्युसन गर। अरू केही छ भने कमेन्ट गर्दा हुन्छ। ल, आजलाई यति चाहिँ गरौँ।